निर्माणकै क्रममा पनि भगवतीको शक्तिको महसुस यहाँका बासिन्दाहरूले गरेको कुरा त्यति बेलाका प्रत्यक्षदर्शी हाम्रा अग्रज्यूहरूले भनेको कुरा म यहाँहरू समक्ष निवेदन गर्दछु। हाम्रो यो मन्दिरको स्थानीय घरे नाम गरेको एकजना व्यक्तिको ढुङ्गा खानीबाट ढुङ्गा ल्याएर मन्दिर निर्माण गर्दै गर्दा मन्दिरको आधा जति गाह्रो लगाइसकेपछि अत्यन्त राम्रो पछुवा ढुङ्गा निक्लेको देख्दाखेरि उहाँलाई लोभ लागेछ। मैले जति ढुङ्गा दिने हो दिइसके, ढुङ्गा त मलाई पनि आवश्यक छ, अन्यत्रैबाट गाह्रो लाउने ढुङ्गा व्यवस्था गर्नुहोस् भनेर उहाँले भन्नुभएछ मन्दिरको संस्थापक मध्येको दिलबहादुर खत्रीलाई। ठिकै छ, त्यसो भए हामी अन्यत्र खोजी नीति गरौँला भनेर दिलबहादुर खत्रीले पनि उहाँको कुरामा सहमति जनाउनु भए पश्चात त्यही राति बाघले उहाँ चाहिँ जसले पहिला ढुङ्गा दिनुभएको थियो उहाँको गोठमा आक्रमण गरेछन्। बाघले गोठमा आक्रमण गरेपछि निज महिलाले संस्थापक मध्येको दिलबहादुर खत्रीलाई मैले मन्दिरमा लग्दै गरेको ढुङ्गा रोके, भगवती रिसाउनु भयो, मैले ढुङ्गा रोक्दिन, यथावत ढुङ्गा लगेर मन्दिर निर्माण गर्नुहोस् भनेर भोलिपल्ट बिहान घरमै आएर उहाँले रोकेको खानीलाई पनि पुनः लगेर मन्दिर बनाउनको लागि आग्रह गरेपछि फेरि त्यही खानीबाट ढुङ्गा ल्याएर मन्दिर निर्माणको काम सम्पन्न भएको कुरा यहाँका प्रत्यक्षदर्शीहरू भन्नुहुन्छ। मन्दिर निर्माण गरिसकेपछि 2010 सालकै माघ महिनामा यहाँ नवाह अथवा नौ दिने देवी भागवत महायज्ञ सञ्चालन हुँदैको क्रमको चौथो दिन राति भगवती मन्दिरमा रहेका घण्ट र नगरा आफै बजेको कुरा प्रत्यक्षदर्शीहरूले बताउनुहुन्छ। 2012 साल वैशाखको कुरा हो। भगवती मन्दिरको नित्य पूजा गर्दै आएको मूर्तिमा पसिना आएछ। पुजारीले तत्कालीन समाजसेवी मन्दिरको संस्थापक तथा विद्वान देवेन्द्रराज डिठालाई सोध्नुभएछ, यसरी मन्दिरमा रहेको मूर्तिमा पसिना आयो किन होला भनेर उहाँले डिठा देवेन्द्रराज जोशीलाई सोद्धाखेरि गाउँमा कतै विपत्ति पर्न लागेको हुँदाखेरि भगवतीलाई बाधा भएर पसिना आएको हो भनेर उहाँले भन्नुभएको। पर्सिपल्ट स्थानीय भीमबहादुर खत्रीका घरहरू जलेर थुप्रै धन सम्पत्तिहरू नोक्सान भएको कुरा पनि प्रत्यक्षदर्शीहरूले अझै पनि बताउनुहुन्छ। यसरी मन्दिरको शक्ति अत्यन्त ठुलो छ। साक्षात योगिनी अवतारकी भगवती आमा हुनुहुन्छ। यो कुरा हामी धेरै पछि मात्रै बुझ्यौँ युवाहरूले। र यसै क्रममा मन्दिरको महत्त्वलाई, गरिमालाई अझ उजागर गरेर लिएर जानुपर्छ भन्ने भावना हामीसँग लागिराखेको बेलामा मैले हाम्रो कालिका भगवती मन्दिरको अध्यक्ष राजु खड्काज्यूलाई सम्पर्क गरेँ। तपाईँहरूले ब्रोसर निर्माण गर्नुभएको होला, मन्दिरमा धेरै काम गर्नुभएको छ। हाम्रो स्वयं उत्पत्ति भएका शक्तिपीठ हुन्, हामीले पनि केही गर्नुपर्ने अवस्था छ, तर हामीलाई अल्पज्ञता छ। तपाईँहरूले मन्दिर व्यवस्थापन कसरी गर्नुभएको छ, ब्रोसरहरू कसरी प्रकाशन गर्नुभएको छ, हामीलाई सहयोग गर्नु पर्यो भनेर मैले राजु सरलाई फोनबाट अनुरोध गरेँ। राजु सरमा यति धेरै श्रद्धा रहेछ, मैले अनुरोध गर्दा बित्तिकै ल सर त्यसो भएदेखि गइहालौँ नि त, म आफै मन्दिरमा पुगेर हेर्छु भनेर भन्नुभयो। त्यो दिन अलि मौसम त्यति अनुकूल पनि थिएन, समय करिब 3-4 बजिसकेको थियो, छोटो दिन। मैले आफै फेरि भोलि जाउँला है सर, कसो होला भनेर उहाँलाई निवेदन गरेँ। भोलिपल्ट हाम्रो दुर्गाबहादुर काका, अब हाम्रो समाजसेवी यो वडाको वडा सदस्य पनि हुनुहुन्छ केशव कार्की दाजु र राजु सर तीनजना आउनुभयो। हामी यहाँ बस्यौँ। सरले हामीलाई धेरै सल्लाह दिनुभयो। हामी अत्यन्त खुसी छौँ, आभारी छौँ। अझ राजु सरले त के भन्नुभयो भने ठिक छ, हामी के सहयोग गर्न सक्छौँ, तपाईँ हामी समन्वय गरेर अगाडि बढौँला भनेर राजु सरले हामीलाई आश्वासन दिनुभयो। हामी अत्यन्त आभारी छौँ, अत्यन्त खुसी व्यक्त गर्छौँ। राजु सरलाई हामी हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। मन्दिरको दैवी शक्तिको विषयमा यहाँ जानकारहरू धेरै बताउनुहुन्छ। यी कुराहरू विस्तारमा गरौँला। मैले लामो समय लिँदाखेरि हाम्रो आजको मूल भनेको भजन कीर्तन र सायंकालीन आरती हो। सायंकाल पनि हुन लाग्यो र 2010 सालदेखि मन्दिरमा वैदिक विधि अनुसार नित्य पूजा चल्दै आएको छ। र पछि यहाँका भक्तजनहरूले हामीलाई अलिक टाढा जानुपर्ने भयो, एउटा गणेश मन्दिर र शिवालय पनि यही परिसरमै भए सजिलो हुन्थ्यो भन्ने इच्छा राख्नु भएर हामीले 2054 सालमा गणेश मन्दिर निर्माण गर्यौं र गणेश मन्दिरलाई यी सत्तलहरू पनि हामी पहिलाको ऐतिहासिक सत्तल यो ठाउँमा थिए। यो ठाउँको सत्तल भत्काएर त्यता सार्यौँ। पहिलाको सत्तल यिनै हुन्, यिनलाई हामी 74 सालमा जीर्णोद्धार गरेका हौँ। र अहिले हामीसँग मन्दिर यो परिसरमा करिब 10 आना 2 पैसा जति यो मन्दिर परिसरको जग्गाको क्षेत्रफल रहेको छ र गुठीको लागि पाखो र खेत गरेर हामीसँग 4.5 रोपनी जति जग्गा छ। हामीले गर्नुपर्ने कामहरू धेरै छन्। यो ब्रोसरको कुरा मैले राजु सरसँग निवेदन गरिसकेँ, यहाँहरूसँगलाई पनि अवगत गराएँ। गर्नुपर्ने काम धेरै छन्, मन्दिरमा हामी व्यवस्थित गर्दै जानेछौँ। र विशेषतः चैते दसैँको दुर्गाको समय र बर्खे दसैँको दुर्गाको समयमा हामी विशेष पूजा गर्छौँ मन्दिरको। शिवालयमा शिवरात्रिमा भव्य किसिमले रुद्री सहित पूजा अर्चना हुन्छ। श्रावणमा रुद्री, त्यसपछि बाल चतुर्दशीको दिन कार्तिकमा र अक्षय तृतीयाको दिन पनि चारवटा अवसरहरूमा रुद्री तथा सत्यनारायणको पूजा सञ्चालन हुने गरेको छ। त्यस्तै गणेश मन्दिरमा गणेश चौथीको दिन अब भाद्रमा पर्छन् प्राय, यो भाद्रको गणेश चौथीको दिन पूजा सञ्चालन गर्दै आएका छौँ। र हामीले यहाँ गर्न पर्ने कामहरू धेरै बाँकी छन्। यसलाई अलिकति व्यवस्थित संस्थाको रूपमा अगाडि लैजाउँ भनेर विक्रम सम्वत 2075 साल माघ 21 गते जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा संस्थालाई दर्ता गरेका छौँ। अहिले मन्दिर व्यवस्थापन समितिमा 11 जना सदस्यहरू हुनुहुन्छ र 4 जना सल्लाहकारज्यूहरू हुनुहुन्छ। यसरी मन्दिरको ऐतिहासिकता सहित वर्तमानसम्मको मैले सामान्य चिनारी यहाँहरू समक्ष प्रस्तुत गरेँ। र पुनः हाम्रो आतिथ्यतालाई भनौँ, अझ हाम्रो आतिथ्यता भन्दा पनि यहाँहरूको स्वफूर्त हिसाबले हामीले कुरा निवेदन राख्दा बित्तिकै स्वफूर्त हिसाबले यहाँ पालिदिनु भएकोमा त्यसमा हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। र अब यो हाम्रो मूल उद्देश्य के त भन्दाखेरि कसैले आफ्नो इच्छाले मन्दिर यो ठाउँमा बनाऊ, हामीलाई गाउँको बिचमा मन्दिर आवश्यक पर्यो भनेर मन्दिर बनेको नभएर स्वर्गद्वारी प्युठानमा बसेको महाप्रभुले उहाँबाट यहाँ भगवती हुनुहुन्छ, यो ठाउँमा तपाईँहरू मन्दिर बनाएर पूजा सञ्चालन गर्नुहोस् भन्ने एउटा दैवी शक्तिको कारणले, दैवी कृपाको कारणले हामीले मन्दिर बनाएर नित्य पूजा सञ्चालन गरेका छौँ। यी स्वयं उत्पत्ति भएका शक्तिपीठ हुन्। यी शक्तिपीठको महत्ता र गरिमालाई कसरी बढाउन सकिन्छ यो कुरामा हामी भर्खरै भर्खरै बामे सर्न खोजेको संस्थालाई यहाँहरूको सङ्गठित संस्थाले, यहाँहरूका अनुभवले, यहाँहरूको दूरदर्शिताले हामीलाई मार्गदर्शन गर्नेछ। हामी यहाँहरूसँगै बसेर सहकार्य गर्नेछौँ भन्दै पुनः यहाँहरूलाई शब्दद्वारा हार्दिक स्वागत गर्दै मेरो मन्तव्य अन्त गर्दछु। जय कालिका, जय योगिनी भगवती।
यो अगाडि यसलाई हाइलाइट गर्नु छ। यहाँ मजाले नाच्नु, यहाँबाट त नाच्नु यहाँ होइन, यो पछाडि भए पनि बस्नु त तल बसौँला, तल बसौँला। यसलाई कन्टिन्यू गर्ने के होइन, त्यो कन्टिन्यू गर, बिस्तारै घुमाउनु यहाँ यसरी गर्ने होइन।
एउटा परिचयात्मक कार्यक्रम लगाउँ र अरू
हुन्छ हुन्छ। किन त म तिनजना मात्रै आइरहनु भएको छ? किन त कुनबाट लाइभ गर्यो? त्यो फेसबुक कालिकाको तिनजना त खै बढी आउनु पर्ने। कुन त्यो पेजबाट गर्यो कि अर्कोबाट गर्यो? अस्ति हजुरले हान्नुभएको फेसबुक पेजबाट गर्यो कि अर्कोबाट गर्यो? त्यही फेसबुकबाट
एउटा परिचयात्मक कार्यक्रम सँगसँगै थोरै